स्वागत छ दर्शकबिन, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकबिन, नेपाली चलचित्रका नायिकाहरूले कति पारिश्रमिक लिन्छन्, यहाँहरूलाई यो विषयमा कौतूहलता हुन सक्छ। आज हामी नेपाली चलचित्र वृत्तका महँगा 5 नायिकाहरूको बारेमा चर्चा गर्नेछौँ, जसले प्रति चलचित्र 10 लाख भन्दा बढी पारिश्रमिक लिन थालेका छन्। महँगो पारिश्रमिक लिने पाँचौं स्थानमा रहेकी अभिनेत्री हुन् दीपिका प्रसाई। चलचित्र ऐश्वर्यबाट नेपाली चलचित्रमा उदाएकी यी अभिनेत्रीले दोस्रो चलचित्र छक्का पन्जा 3 मा 5 लाख पारिश्रमिक लिएकी थिइन्। तेस्रो फिल्ममा आफ्नो पारिश्रमिक बढाएर 9 लाख पुर्याएकी हुन्। एभरेस्ट सूर्य बोहराको निर्देशनमा चलचित्र हेलो जिन्दगीको लन्डनमा छायाङ्कन गरिएको छ। यही फिल्मबाट उनले आफ्नो पारिश्रमिक 9 लाख पुर्याएकी हुन्। नेपाली चलचित्रका महँगा 5 नायिका मध्ये अभिनेत्री स्वस्तिमा खड्का चौथो स्थानमा पर्छिन्। उनले अहिले आफ्नो पारिश्रमिक बढाएर 10 लाख रुपैयाँ पुर्याएकी छिन्। यसअघि चलचित्र दाल भात तरकारीमा 5 लाख रुपैयाँ पारिश्रमिक लिएर अनुबन्धित भएकी यी अभिनेत्रीले त्यो फिल्म छाडेर 7 लाख पारिश्रमिकमा फिल्म हजार जुनीमा काम गरिन्। सो चलचित्र साउनमा रिलिज तयारी हुँदैछ। त्यसअघि उनले फिल्म बुलबुलमा 6 लाख रुपैयाँ पारिश्रमिक लिएर काम गरेकी थिइन्। अभिनेत्री स्वस्तिमा नयाँ चलचित्र घामट सेरेमा अनुबन्धित भएकी छिन्। यो फिल्मको अहिले छायाङ्कन भइरहेको छ। यसअघि फिल्म पोइ पर्यो कालेमा 10 लाख रुपैयाँ दिँदा पनि उनले काम गरेकी थिएनन्, किनकि उनी आफ्नो श्रीमान निश्चल बस्नेतसँग नयाँ फिल्म घामट सेरेमा अनुबन्धित भएकी थिइन्। हेमराज विशी निर्देशित यो फिल्ममा उनले 10 लाख रुपैयाँ पारिश्रमिक लिएकी हुन्। यस्तै नेपाली चलचित्रका महँगा 5 नायिकाको सूचीमा अभिनेत्री नम्रता श्रेष्ठ तेस्रो स्थानमा पर्छिन्। यी अभिनेत्रीले आफ्नै चलचित्र जायराबाट पारिश्रमिक बढाएर 15 लाख रुपैयाँ पुर्याएकी थिइन्। त्यसपछि उनले बाहिरी ब्यानरको फिल्मबाट पनि 15 लाख रुपैयाँ पारिश्रमिक लिइसकेकी छिन्। दिनेश राउतको निर्देशनमा बनेको चलचित्र प्रसादमा उनले 15 लाख रुपैयाँ पारिश्रमिक लिएकी हुन्। गत मङ्सिरमा रिलिज भएको यो चलचित्र व्यावसायिक रूपमा सफल समेत भएको थियो। उनले लिएको महँगो पारिश्रमिकको प्रतिफल स्वरूप नम्रताले प्रसाद जस्तो सफल फिल्म पनि दिइन्। महँगी नायिकाको दोस्रो सूचीमा अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह पर्छिन्। यी अभिनेत्रीले पनि आफ्नो पारिश्रमिक बढाएर 15 लाख रुपैयाँ पुर्याएकी छिन्। उनी दुईवटा चलचित्रमा 15 लाख रुपैयाँ पारिश्रमिक लिएर अनुबन्धित भएकी हुन्। अभिनेत्री साम्राज्ञी अहिले नयाँ चलचित्र मारुनीको छायाङ्कनमा व्यस्त छिन्। नवल नेपालको निर्देशन र पुनम छेत्रीको लगानीमा निर्माण भइरहेको चलचित्र मारुनीमा साम्राज्ञीले 15 लाख रुपैयाँ पारिश्रमिक लिएको निर्माता छेत्रीले समेत प्रश्न पारिसकेकी छिन्।
प्रोड्युसरलाई नै थाहा हुन्छ कलाकारले एउटा आर्टिस्टले कति लिनुहुन्छ भनेर होइन। अहिले एकदमै महँगो आर्टिस्टको रूपमा लिन सकिन्छ साम्राज्ञीलाई, एकदमै महँगो लिनु भएको छ भन्ने खबर पनि बाहिर आइरहेछ। हामी बुझ्न सक्छौँ अलिकति यो फिल्ममा कति लिइरहनु भएको छ साम्राज्ञीले?
यस्तो छ, साम्राज्ञी भनेको एउटा डिजर्भ हिरोइन हो। उसको एउटा इन्डस्ट्रीमा पहिले उसले चाहिँ आफूलाई इस्टाब्लिस गरिसकेको छ भने एउटा। अनि सब अर्को कुरा चाहिँ म के भन्छु भने क्रिएसनको कुनै भ्यालु हुँदैन, मूल्य हुँदैन। मैले जब उसको काम देखेर जब मलाई मनपर्छ भने मैले पेमेन्ट गर्ने हो। उनी डिजर्भ छिन् र उनले यो फिल्ममा राम्रो काम गर्छन् भन्ने मलाई लाग्यो, त्यो कारणले मैले उहाँलाई दिएको हो।
एमाउन्ट त यति लिनु भएको छ भनेर तोक्न मिल्ने?
मैले 15 लाख नै दिएको हो। उनी डिजर्भ छिन्। भोलिको दिनमा मेरो चलचित्रले अझ राम्रो बनाउँछ भने डेफिनेटली म उसलाई अझै पनि दिन रेडी छु, अझै दिन पनि रेडी छु, बोनसको तरिकाबाट म दिन पनि रेडी छु।
यसै अभिनेता प्रदीप खड्काको जोडीको रूपमा निर्माता गोविन्द शाहीको फिल्ममा अनुबन्धित भएकी नायिका साम्राज्ञीले सो फिल्ममा पनि 15 लाख रुपैयाँ पारिश्रमिक लिइसकेकी छिन्। सो फिल्मको छायाङ्कन आगामी दशैं छेका पारेर गरिने निर्माता गोविन्द शाहीले जानकारी गराएका छन्। नेपालकी सबैभन्दा बढी पारिश्रमिक लिने नायिकामा पूजा शर्मा परेकी छिन्। सोही कारण पनि उनी महँगी नायिकाहरूको सूचीमा पहिलो नम्बरमा छिन्। हालै छायाङ्कन सकिएको फिल्म सम्हालिन्छ कहिले मनमा उनले 15 लाख रुपैयाँ पारिश्रमिक लिएकी थिइन्। आफूले 15 लाख रुपैयाँ पारिश्रमिक लिएको बारे यी अभिनेत्रीले सो फिल्मको मुहुर्त समारोहमा यसरी स्पष्ट पारेकी थिइन्।
निर्देशक सुदर्शन थापाज्यू नमस्कार, अभिनेत्री पूजा शर्माज्यू नमस्कार। यो नयाँ चलचित्रको सफलताको कामना। म प्रिन्ट मिडियाको सञ्चारकर्मी भएकोले प्रश्न पनि लेखेरै गरेँ। चलचित्र सम्हालिन्छ कहिले यो मनमा 15 लाख रुपियाँ पारिश्रमिक लिनु भएकोमा अभिनेत्री पूजा शर्माज्यूलाई बधाई। अबका चलचित्रमा पनि 15 लाख नै लिनुहुन्छ कि मन परेको कथा र टिम भएमा त्योभन्दा कममा पनि काम गर्नुहुन्छ? धन्यवाद। उहाँले आफ्नो नाम नभन्नु भन्नुभएको छ, अब उत्तर तपाईँ दिनुहोस्।
होइन, अब त्यो हरेक टर्म एन्ड कन्डिसन हुन्छ, सिचुएसन हुन्छ, के हुन्छ थाहा छैन। अब मनै पऱ्यो अति नै, अब त्यो टाइम भन्नाले अब कसरी भन्ने, त्यस्तो कथा लिएर आएपछि अनि अब हुन्छ नि, योपालि अलिक बजेट कम छ, हामी मिलेर गरौँ न भन्नु भने ओके फाइन, म मिल्न सक्छु होइन, त्यही हो।
नायिका पूजा शर्मा गत साता अर्को नयाँ चलचित्रमा अनुबन्धित भएकी छिन्। अभिनेता आकाश श्रेष्ठको जोडी बनेर उनी फिल्म पोइ पर्यो कालेमा अनुबन्धित भएकी छिन्। यो फिल्ममा आफूले 20 लाख रुपैयाँ पारिश्रमिक लिएको पूजाले सम्झौता पत्र देखाउँदै बताएकी छिन्। शिशिर राणाले निर्देशन गर्ने यो फिल्ममा 20 लाख रुपैयाँ पारिश्रमिकमा अनुबन्धित भएपछि नायिका पूजा शर्मा नेपालकी सबैभन्दा महँगी बनेकी हुन्। यसरी महँगा 5 नेपाली नायिकाको सूचीमा फिल्म पोइ पर्यो कालेको पारिश्रमिकबाट पूजा पहिलो नम्बरमा पुगेकी हुन्। दर्शक मित्रहरू, यहाँहरूलाई यो रिपोर्ट कस्तो लाग्यो? हामीलाई सही कमेन्ट गर्दै ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुहोला।